याद हुँदैन नानीहरूको।
अस्ति डिसेम्बरमा बिहेर लागेको। त्यो सब्जीको लागि हो नानी। नन्दा भाउजू मिलिजुली गरौँ के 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 के। ठुली भाउजूको घरमा आज बार्बिक्यू।
हाम्रो ठुल्दाइकोमा सबै फ्यामिली डिनर हुँदैछ आज। तरकारी आउनुहुन्छ ठुली तताजु, माल तताजु, माल तता, कान्छा भाइ, माल तता नि भोलि जानुहुन्छ।
I miss you Nelson, my family.
Always always forever. अनि मेरो कान्छा भाइ पनि थर्सडे जान्छन् यही हप्ता। हुँदैन नि नेल्सनको मान्छेलाई गाह्रो हुन्छ त नि यस्तो कटक्कै
You come late, I go fast, okay?
तपाईँले मलाई भन्नु भएन नि त यसरी आउनुहुन्छ भनेर, म त अगाडि आउनुहुन्छ जस्तो लागेको।
के गर्ने।
नै कति मिस्टेक जति मलाई भन्छ मेरो भाइले। ओके भाइ, तर तिमी नि क्याम्पिङको मिठो भएको थिएन नि त, त्यही भएर हो क्या बुनु।
त्यो पनि हो,
अब नेल्सनको फ्यामिलीलाई चाहिँ गाह्रो हुने पर्यो त भाइ।
त्यति नै भन्नु खोजेको मैले अन्तिममा।
मलाई चाहिँ गएन भन्नु, म त आँसु आइहाल्छ भनेको भाइलाई।
म भन्दिनँ नि कसैलाई।
अरू भन्दा पनि उसको आँखा हेर्न न, अझै सानो देखिस् नि आँखा अघि अलिक बेटर थियो, अहिले फेरि आँखा बुइनीको कान्छ आँखा हेर्नु,
आम्मा ठुलै छ
ठुलो छ,
बुइनीको आँखा भरियो भरियो गयो अरे मेरो बुइनी कान्छ, बुइनी हेर्न, बुइनीको आँखा अब यसमै भरिन्छ है।
बुनुको आँखा जहिले मा जस्तै छ बुनु। बुनु भोलि मेरो त्यस्तो त्यस्तो झरिने
यता आएको भरियो कि भरेन? यता हेर्नु त, यो के अरे क्यामेरामा हेर्नु न भाउजू,
होइन होइन,
हाम्रो भरि हाम्रो मुटु दह्रो छ,
ल हेर्नु आँखा भरेन।
दह्रो छ।
बुनुको मन कति कमल होला नि,
एकचोटि गएर पस्नु त, एकचोटि हेर त कति कमाउनु छ।
अब आँखाभरि पारेर कोठामा जाउँ भने हुँदैन, डर पारेर यहीँ बस्नु उभिनु पर्यो होइन।
सकिँदैन। यी बस्नु पर्यो
कसले दिन्छ पकाएर फेरि
वालले दिन्छ।
सबैको भित्र पुग्छ।
जा भाइ छोरा।
भेनाजु अब भोलि जानुहुने?
जाने।
नेल्सन
भेनाजु अब भोलि बिहान थाहा हुन्छ नि, अहिले त कसरी थाहा हुन्छ भने।
ठुलाले खोइ अझै जानुहुन्छ भन्नुभयो होइन?
बा थर्सडे र फ्राइडे ठुलाले छुट्टी लिन्छ, जे पनि हुन्छ त।
ठुलाको छुट्टी भएको छैन, ठुलाको छुट्टी मनाउनु भएको छैन। अनि भेनाजु
ठिकै छ, अब दादाको छुट्टी आएकै होला।
ठुलाको छुट्टी मिलाउनु पर्यो नि त हौ।
त्यहाँ नानीहरूलाई कल गरेर सोध्नु पऱ्यो, आफ्नो छोटो छ कि छैन त्यहाँ।
ए हल्का
छोटोमा खाली त छ होइन?
एकदम भित्र के अरे त्यो के भन्छ टमाटर सुप होइन
जेसन कहाँ गयो? जेसनले खान्छ कि?
जेसनहरू आयो त सबैजना।
केटाहरू छ नि धेरै।
रिदमलाई पठाउँदा भइगयो त हो, क्याचअप लिनु चाहिएको छ भने माहरूकोमा।
होइन कि के छ?
Father mother slowly come up.
आमै आउँदै हुनुहुन्छ दादा तल। दादा
पल्लो घरमा पल्लो घर कसरी बोलाउनु होइन कान्छा?
दादा सेन्सर राख्ने बेला भयो, मोबाइलको लाइट बालेर आउँदै हुन्छ।
फादर मदर हेर्ने भए बोलाएर ठुलो छोराले जानेर आएको।
होइन मेरो दिनु
दादा सेन्सर राख्ने बेला भयो नि तल, टक्क सेन्सर
तारो इलेक्सन बोलाउनु पर्ने छ हौ, अलि बनाइसकेको छैन।
इलेक्ट्रिकलै राख्ने सेन्सर।
पावरबाट चल्नु पर्यो।
ठुलाइको घर, यहाँदेखिको भ्यू यस्तो राम्रो छ।
त्यहाँबाट यहाँ आउनु पनि यस्तो भएपछि
अँध्यारो भएर होला।
मालदा आउँदैन।
के के छ त दाजु आज?
आज पाङ्रा, चिकनको पाङ्रालाई मेरिनेट गरेर बार्बिक्यू गर्न लागेको।
पाङ्रा
ए यसलाई बाबा के हो, त्यही भएर काट्नु भएर
मिठो हुन्छ। छुर्सा हुचिन हाल्नु अलिकति
हो, हुचिन छैन, हालिदिनु त अलिकति।
यो चाहिँ सबैले ट्राई गर्नुपर्छ ल।
मिठो
मिठो हुन्छ नि।
पाङ्रा चाहिँ
हुन्छ होला हौ बुनु।
अझै बाबा के भन्दा एयर फ्राईमा मिठो हुन्छ नि,
चण्डीपुर मैले त खाएको छैन नि बाबा के हो।
ए हो, अँ मैले छैन, फर्स्ट टाइम हो।
र त तताजुले भन्दै हुनुहुन्छ मिठो हुन्छ भनेर।
एकदम मिठो हुन्छ नि, मिठो हुन्छ नि। माको फेभरेट हो नि यो, माको फेभरेट हो त।
यहाँ चाहिँ तोरीको तेल, मिट मसला, रङ खोर्सानी, अजिना अनि धनियाँको बिउ।
तिमीले मलाई के भन्नु
आउन त लु।
त्यहाँ ठिकै बेला पनि भयो होला। कति उज्यालो भयो त।
हजुर त्यो यो पाङ्रामा
त्यो अर्कै हो।
ए पाङ्रा हो, ए त्यो पो गजब हुन्छ यार।
म गरिदिन्छु। Thank you बुनु, मजाले बनाइदिनु। ऊ उता उता राखिदिनु।
अलि यहाँ यो ससेसले गरेर हो, ससेस
दादा काट्नु त ठाउँ छैन, ठाउँ छैन, ठाउँ छैन।
ऊ त्यो प्लास्टिक ल्याउँदैछ है, त्यो फ्याँक्छु म
पछाडि, ससेस पछाडि उता राख्नु। भोलि छोडिदिनु उतापट्टि, उहाँ बिनमा राख्नु अहिले।
मलाई दादाले छुट्टै बनाएर दिनुभयो एउटा।
यो चाहिँ ततालाई त दाजु, जेठ दाजु, यो चाहिँ ततालाई।
हो त्यो ततालाई यहाँ मालिका दाजुले पकाउँदैछिन् आलु र सेउ,
माल तले के के बनाउनु भयो? ला त्यो हाम्रो हो कि होइन, त्यसरी मलुलाई सोध्नुपर्छ।
आलु र सेउ।
यसमा च्याउ हाल्नु हुने त हजुर, कसलाई कफी?
यो मा र बुवालाई कफी खानुहुन्छ कि
ए मलुलाई जुस माग्दैछन्।
तपाईँलाई मात्रै दिएको, तपाईँलाई मात्रै दिएको, अरू कसैलाई नसुनाउनु हस्। अनि म तपाईँलाई नेक्स्ट टाइम फेरि दिन्छु हस्।
अनि ससेस खानु भन्नुहोस् मलु।
अनि ससेस खानुहोस् हस्।
बाहिर जानु बाबासँग पाजुसँग हिँड्नु त।
योसँग बाबासँग ससेस खानु, पाजु बाबासँग ससेस खानु।
लु हिँड्नु जाउँ, हिँड्नु जाउँ, हिँड्नु जाउँ त बाहिर।
हेर्नु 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 बाहिर।
Thank you Malu भन्नु।
Wait!
Good.
नबोलिकन कता?
आज सबैजना ठुलो भाइकोमा भेला भएको छन् अनि माम पकाउनेले माम पकाइरहेछन्, बाबु खानेले बाबु खाइरहेछन्, सबैजना ह्याप्पी छन्। गुड गुड पल।
चन्द्रपुरी सर्यो भने म पनि सर्छु लु।
कहाँ?
नेल्सन।
तँ सर पहिला अनि म सर्छु।
अह, त्यो त हुँदैन।
प्रमिस गर, त प्रमिस गर।
तपाईँ छेउमा म भन्दा त्यो ठुलोले उडायो भने यहाँ
उहाँ र पछाडि हाँसेको।
कोही बोल्नु
दाजु एउटा प्लेट लगिदिनु न बाहिर, ससेस पाकेको हाल्न म त्यो लिनु आएको।
त्यसै मान्छे चाहिएको चाहिएको छ। म हिँडिहालेँ। त्यो सबै छाडा
यसले छाडा छोड्छ।
हो, म मायाले गर्छु, माता गर्छु म पनि नानीहरूमाथि।
रोहन एउटा प्लेट लगिदिनु बाहिर।
तपाईँ पहिले सर्नु अनि म मात्रै सर्छु।
ए भयो त।
म त क्यामेरा जुम गर्दा कान्छाकोतिर
हो,
ठुलाले सुन्दै हुनुहुन्छ?
यसले प्रमिसको कुरा गर्छ, यसले प्रमिस गर्नु पर्यो नि त मलाई पहिला।
चन्द्रपुरी नेल्सन सर भने म पनि सर्छु भनेको।
हाम्रो अब बाहिर गएर
ल
त्यही त भाइ सरोस् नि त पहिला, भाइ सरेपछि ट्रली कसले तान्छ?
भाइ सर होइन, मेरो ठुला मेरो सिङ्गल लाइफ छ होइन, मलाई सजिलो
ठुला त बिजी, माला त बिजी, कान्छाले ट्रली तान्नु परेन गाउँबाट।
मालदादा पनि चाहिन्छ नै यो कुरोमा,
हुन्छ। चन्द्रपुरी पहिले सर्नु पऱ्यो अनि मात्रै मेरो कुरो हुन्छ।
अनि मलाई माइत आउनु त सजिलै छ नि, अनि दादाले सब मिलाएर
कुरै सकिँदैन, माइत आउनु सकिन्छ भनेको सर्ने कुरा हुँदैछ।
मालदादा पनि चाहिनुहुन्छ।
मेरो छोरीतिर डिसिजन छ, यहाँ आउनु पर्यो, सबैजना भेला हो, हाम्रो आफ्नै संसार हो।
त्यो त यो आउनु पर्यो नि त पहिला।
सबैजना आउनु, एकजनालाई मात्रै होइन, कान्छालाई मात्रै होइन, चन्द्रपुरलाई मात्रै, सबैजना।
क्राइसिस सर्नु के नभए दादा
कहाँ यत्रो फ्यामिली क्राइसिस सर न, त्यो इम्पोसिबल।
कता कता लग्यो कुरा
One family.
त कफी भन्न खाइन्छ।
बुवा मामी सबै हुनुहुन्छ यहाँ कसरी हुन्छ?
बुवा हुँदैन, मालिनीसँग बुवालाई छुटाउनु हुँदैन नि।
यस्तो सम्झिन्छु क्या हौ, बाबु बाबु अन्त वाकिङ गरेर आउँछ मालिनी
मालिनी
बुवाले मिमीलाई कान्छी
बाबु भनेर बोलाउनुहुन्छ।
नानी नानी पो भन्नुहुन्छ, सरी, कस्तो माया गरेर बोलाउनुहुन्छ बुवामाले।
त्यो मिल्दैन, नत्र भने म किन त अस्ट्रेलिया जान्थेँ नि।
अब सबैभन्दा जेठा दाजुले बुवाले भनेको छैन कान्छा भाइले सर यहाँ भन्छन् मलाई, ऊ जो चाहिँ छैन यहाँ।
मैले भन्नु
अब मिल्यो त नि, मेरो र दादाको एउटै कुरो हो त नि।
कतिखेर भन्नुभयो मैले सुनेँ।
हो,
बुवा चाहिँ किन उता फर्किने, यता हेर्नु न, बोल्दैछु।
टपिकै चेन्ज गर्छ अनि बाटोमा। माला जोइन त बिजनेस सुरु गर्नु त रेडी भइसक्यो।
राम्रो
राम्रो
काम किन
होइन मालवा, यहाँ सुन्नु, छेउमा चाहिँ नबस्नु, रिचमन्डमा बस्नु, साह्रो छेउमा नबस्नु,
काम के गर्ने?
छेउमा त हुँदैन, मिलिँदैन झिलिमिली।
छेउमा हुँदैन। रिचमन्ड कि स्टकमा तपाईँहरू बस्यो भने वेस्टमा बस्नु।
यसले यसो भन्छ मा हाँस त अझै हाँस।
पिक्टनमा
अर्को दिन टाढा भयो।
मा हेर्नु डिसरेस्पेक्ट राख्छ नि त मलाई।
स्टक र रिचमन्डमा दामी हुन्छ।
के फाइदा हुन्छ त्यत्रो टाढो बसेर?
त्यत्रो टाढो कति बस्नुभयो, एकैछिनमा आउँछ, ओके I'm coming, stock देखि।
ए मा त्यो अर्को म यो किन्छु, यो पुरानो दाजु किन जानु पर्यो?
ऊ बसेको घर किन्नु कि तिमीसँग
को म? म तोकिन्छु, यसले तोकिन्छ।
होइन
काम के डिस्टर्ब लाग्छ?
ठोक्के के
ठुलालाई
अल डिल भन्नु बुवा, अल डिल।
ठुलालाई कसले ठुलालाई
भाइले प्रमिस गरेको पुऱ्याउँछ नि।
म हुने कुरा मात्रै हुन्छ भन्छु, त्यो हुने कुरै होइन,
के मुच्ची गर्ने भन्ने हो?
त्यो हुने कुरै होइन।
कान्छो नेल्सन बुवाले चाहिँ
तपाईँको त चन्द्रपुरीको कुरा गर्नुभएको, मेरो कुरा होइन, आफ्नै कुरा गर्नुहुँदैछ।
यसले नि मलाई डुबाउँछ अनि ऊ उस्किन्छ कि म आइसकेपछि यसले के भन्छ, तपाईँ हुनुहुन्छ त मिलाउनु नि भन्छ, सक्यो।
तपाईँको कुरै अब छेउमा त चन्द्रपुरी छ त, म छुइनँ।
आज हेर यहाँ पहिला पहिला देख्दिनस् म पहिलो भएको।
बुवासँग हिँडेको त आज त उहाँ टाउनदेखि पनि काका त देखिरहेको थियो त।
अझ हल्ला नगर छोरी भन्दैछ बुवाले।
हुनु पर्दैन नि त।
त्यही त
बुवा बुवा मलाई चाहिँ छोरै हुन्छ जस्तो लाग्छ, म साँच्ची भनेको।
छोरी
ठुल्दालाई त भेडा काट्छन् होला त्यसो भए।
छोल्दा तपाईँलाई के लाग्छ? लु अहिले सत्य भन्नु त, तपाईँको मन।
ठुल्दालाई त भेडा काट्छन् होला कान्छी छोरी जन्म्यो भने।
बुवाले छोरी भन्नुभयो, म छोरै भन्छु। तपाईँ के भन्नुहुन्छ मलाई भिडियोमा? बुनु देखाउनु यता उता हौ,
ओइ गेस गर्न त पाइयो।
ठुलो पाजुलाई
होइन, यस्तो हुन्छ हौ, जो मान्छे जन्मबाट डुलु हुन्छ नि त्यस्तो मान्छेको छोरा हुन्छ होइन। यस्तो नर्मल मान्छेको छोरी चाहिँ कसरी भएर त्यो छोरा
अब के हुन्छ त्यो लामो कोचाउने कुरा नगर्नु।
होइन, मेरो कुरा सुन, लामो कुरोको कुरै छैन हौ।
लु भन्नु न।
एउटा छोरा भयो, फेरि एक्सिडेन्टली भयो, छोरी हुनु पर्यो होइन, अर्को पनि छोरै भयो, त्यो बुझेको थिइनँ मैले।
अर्को पनि छोरै भयो,
तर अब अलिकति त्यो के हुन्छ, छोरी
अब अर्को के हुन्छ? छोरी?
डेफिनेटली।
बुनु मै मात्रै होला छोरा भन्नु, मलाई चाहिँ छोरै हुन्छ, तिनटै छोरा हुन्छ जस्तो लागेको छ।
दादाले के भन्नुभयो? ठुल्दाले?
बुनी छोरी छोरी भन्नु, ठुलाले छोरी भन्नु।
दादाले छोरी भन्नु।
यहाँ सुन्नु,
अब कहाँ हुँदैन भनेको थाहै छैन हामीलाई।
It's a girl, bro.
यो मान्छे को हो?
बुइनी भए राम्रो हुन्थ्यो, तर मलाई चाहिँ छोरै हुन्छ जस्तो लाग्यो।
होइन नर्मल, होइन यहाँ सुन न, नर्मल सफ्ट मान्छे छ नि, छोरी नै हुनुपर्छ।
बराबरी बराबरी हुन्छ कान्छा।
बराबरी भयो बुवा, बुवा यहाँ हेर्नु, बराबरी भयो।
नर्मल छ नि त, ऊ कडा छ नि त,
यहाँ सुन्नु, बराबरी भयो, बराबरी भयो। माइला कसरी कडा भयो? चुप्पो लाएर बस्यो, तिनवटा छोरा हो, कसले जानेको छ हौ?
अब माइला उसले कुनो बोल्नु भने
त्यति त अहिले खतरा छोरा हो। रिल्याक्स। म यहाँ देखाउनु कुरो मलाई छोरै हुन्छ, हेर्नु ल, छोरा भएछ भन्छु नि मैले भनेको त।
जित्छ हौ कान्छाले,
ठुल्दाले चाहिँ भान्जी भन्नुभयो।
भान्जी भन्नु ठुलाले,
ए
कान्छाले त जित्छ हौ।
म चाहिँ छोरा जस्तो लाग्छ, सबैको छोरा भइरहेको छ, तिनटै छोरा।
डाँडा काँडा ढाक्छ भन्दा नि ढाक्छ।
भाइ भाइ ठुलो दादाको छोरी छ नि त्यो एउटा, दादालाई आश भएको हो भान्जी हुन्छ नि भन्ने।
त्यही भएर त ठुलाले छोरी भन्नुभयो।
पाँचजना केटाहरू
छोरी हुँदैन यसरी के समात्नु जानु भनिहाल्छ।
भिडियोहरू सबै हेरेर
मा
सबै फ्यामिलीको भिडियोहरू
माले छोरी भन्नुभयो नि, माले छोरी भन्नुभयो।
मा बुवाले के भन्नुभयो?
सुन्नु है कान्छा कुरा।
छोरी नै? बुवाले नि छोरी। मैले जित्ने रहेछु त्यसो भए सबैलाई। अब म अस्ट्रेलियामा हुन्छु, मलाई हुन्न होला, तर मैले छोरा चाहिँ भनेको छु, हेर्नु के हुन्छ।
जसको चाहिँ एउटा छैन, उसको रहर छोराको रहर।
मलाई चाहिँ छोरै हुन्छ जस्तो लाग्छ।
तेरो छोरा मात्रै हुन्छ कान्छा, तेरो छोरा मात्रै हुन्छ।
होइन मेरो
ल आजको डेट कति हो?
अच्छा त ल, मेरो चाहिँ छोरी हुन्छ होला हौ। मेरो छोरी हुन्छ पहिलो, मेरो छोरी हुन्छ,
यो अलिक केटी केटी जस्तो छोरी हुन्छ यसको पहिला।
मेरो छोरी हुन्छ पहिलो।
मलुलाई भाइ, मलुलाई
मलाई त भएको नभन्दा नि
यता ठुली मलुलाई।
छोरी कि छोरा?
ए बुनुको खोइ, म त 50-50 छु।
होइन होइन, भन्नु एउटा मिल्दैन त्यसो गर्नु, आफ्नो सोच मात्रै हो।
मैले के अरे होपिङ गरेको चाहिँ छोरी हो, तर भित्र मलाई चाहिँ छोरा हुन्छ कि जस्तो लाग्छ कि।
होप गरेको
अनि जेठी तलाई,
भने यसरी कन्फर्म कुरै गर्नु भएन भनेपछि छोरी छोरा।
छोरा छोरा।
लु हाई फाइभ तपाईँले छोरा छोरा हेरौँ है त।
अनि जेठी तलाई बोलाउनु।
जेठी दाजु, अब दुईटा ठुलो भान्जा र सानो भान्जाको यसो बुनुको यसरी बेबी आउनु हुँदामा अलिकति डिफ्रेन्ट छैन क्या यहाँ अहिलेकोमा पनि।
सेम छ
अनि म नि 50-50 छु। अब भनौँ 90% 80% भान्जा, 20% भान्जी।
तर छोरा
अह एउटा आन्सर दिनु भनेपछि भान्जा
एउटा आन्सर दिनु। अब म कस्तो गर्न परे?
भन्नु एउटा, तपाईँलाई के लाग्छ?
बुनु यस्तै हुनुहुन्थ्यो दुइटै भान्जाको पालोमा हो। लु भान्जी,
ए माले भन्नु भएर होला।
भान्जी
मैले
यता पनि
वान पिस मैले पिङ्क पनि मैले ड्राफ्टमा राखिसकेको छु भान्जी।
मलाई मलाई देखाउनु।
चण्डी बुनुले डिसिजन गरे छैन नि त।
माली दाजु र म छोरा सबै छोरी, त्यस्तो खालि उल्टो हुन्छ, जसले कम्ती गेस गरेर त्यही राइट हुन्छ।
म छोरी
तर बरु छोरी भयो भने पनि लास्टै लास्टै रमाइलो हुन्छ नि, त्यो मलाई थाहा छ।
जेनु हेर्नु न हौ साबी बहिनी।
अँ लास्टै लास्टै।
ब्लेसिङ दिएको चाहिँ बुनुलाई छोरी हो।
अँ म चाहिँ रियालिटीमा कुरा गरेको
अब let's see.
2 month 2 month छ गाइस, 2 मन्थ चाल पाउनु।
मात्रै टुमा मात्रै। Oh my God. मा
यो सबै कुरा चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ सबैको छोरा छोरा छ, ठुल दिदीको र ठुल दाईको चाहिँ एउटा छोरा एउटा छोरी एउटा
फेरि 50-50 मात्रै छ, छोरा छोरी छोरी कहीँ छँदै छैन।
छैन। अनि त्यही भएर चाहिँ
लाइकली भएको के छोरै हुन्छ भनेर।
हाम्रो यहाँनिर छोरी भएदेखि हुन्थ्यो भन्ने हाम्रो बहिनी कान्छी बहिनीको हामीले विस गरेको।
छोरी फेरि मापट्टिको सात बहिनी छोरीहरू हो बुवा। मापट्टि भन्दा हामी त तपाईँपट्टि गयौँ नि त होइन? हो र?
भाइ मैले
आमा भनेको सातजना हो त, सातजना।
भाइ भनिदिनु, भाइले भनिदिनुहुन्छ। खालि चण्डी बुनुले दादालाई खालि मलाई मात्रै माया गर्नुहुन्छ भन्नुहुन्छ।
होइन होइन, माया सबै उत्तिकै छ।
देखिस् बाबु,
कान्छी बहिनीको अब मलाई कसरी माया गर्छन् त्यस्तै हुँदो रहेछ क्या, तर माया उत्तिकै हो।
मलाई कुटोला जस्तो गर्छ, एउटा टोलाइ
ततीको जस्तै कुरा गरेँ, ततीले त्यसरी भन्थ्यो होइन, माया उत्तिकै हो।
अहिले चण्डी बुनुले बोल्न पाउँछ नि तति नभएको होला।
यस्तो हुन्छ नि त बुनु, के हुन्छ भने चढ्ने बुनु सँगसँगै छ, चढ्ने बुनुसँग पनि हामी त्यसरी बोलिन्छ। अब तपाईँ त्यस्तो हुनुहुन्न, तपाईँसँग त नरम बिस्तारै बोल्नुहुन्छ, त्यही देखाएर माया पनि देखाउँछौँ हामी, त्यस्तै हो नि हो।
अनि बिस्तारै बोल्नुहुन्छ नि त्यो हेर्नु। माले कल गर्नुहुन्छ अनि बुनु के गर्दैछौ भन्नुहुन्छ, मलाई त के गर्छस् त भनेर।
चढ्नेले के गरेको म कफी बनाएर नबोलेको, म फोन राखेँ भनेर डराएर राखेँ। कसरी नराम्रो बोल्नु मान्छेसँग, हो कि होइन बुवा?
मा अनि ओ भाइ जेकब जन्मिँदाखेरि, भाइ जेकब जन्मिँदाखेरि जेकबै होला मालदा तता र म आएको थियौँ, सिँढीमा पनि मालदा लान्नु आएका।
बेलुका बुझ्यो
रुन्छ है अहिले, रुन्छ नभन रुन्छ।
मारुन्न हुँदैन।
उसलाई त अर्काको हट देख्न मान्दैन नि सानोले।
होइन होइन, म त्यस्तो मान्छे होइन।
होइन होइन त्यो होइन नि, अब मालदा त अब सबै
आफ्नै कुरा सम्झिनु मलाई भन्नु।
हामी सबै भएर नि
बुवा ए टिसु ल्याउनु, एक कान्छा रोइसक्यो।
आम्मामा
बुवा ठ्याक्कै टिसु ल्याउनु भएछ।
भाइले हाम्रो के यहाँ हर्चिसनमा बसेको थाहा छ सिँढीमा नानी जन्मेर यहाँ हौ हर्चिसनमा भिक्ट्रीमा यहाँ भिक्ट्रीमा अगाडि हामी बसेको थियौँ नि पहिला यहाँ।
यहाँ क्या भाइ दुई तले घरमा हौ सिँढीबाट चढ्ने हो नि नानी लिएर आयौँ अनि तता लाएर लानु नि भनेर भनेको मालदाले माथिबाट अह आइहाल्छन् ठुई ठुई भनेर नि मालदा त त्यति पनि हाल्नु नअरेका।
ए
फेरि एक स्टेप चढेको आएको म त हिँडेर।
ओ भाइ मालदालाई फ्यामिली भएर नि आनन्द।
आनन्द रिल्याक्स
म कोही नभएको त गर्थेँ नि।
गर्थ्यो त हौ, किन गर्थ्यो, कति माया गरेर हुर्कायो मालदाले नानीहरूलाई।
अमी कति माया गर्नुहुन्छ।
मलाई चाहिँ त्यसो गर्नु भने म त्यहाँ भाँडो
नानीहरूलाई पनि त्यस्तै। मलाई
अनि तताजु पनि कडा नि त भाइ, मालदा त त्यस्तो भएपछि तताजु पनि कडा, हेर्नु त नर्मल सबै।
मालदा
कान्छा भाइ मलाई चाहिँ त्यसो गरिदिनु, म त भाँडो गरिदिन्छु नि, कहाँ माथि चढेर
अब तपाईँको ब्लड प्रेसरै 140 छ अनि 100मा।
अब म त माला सानो आएको मालाले के भन्नु, तिमीलाई त अन्डा जस्तो फुट्छ कि जस्तै मैले हुर्काएको नभने नि त्यसरी हुर्काइराख्नु मलाई।
कहाँ त्यसो भनेर हुन्थ्यो।
मैले त्यही भन्नु त हजुरले, मलाई पनि त्यसरी हुर्कायो भन्नुभयो नि त। तर यहाँै हुनुहुन्थ्यो मालदासँग हुँदाखेरि
मालासँग आउँदा 14 पनि भएको थिइनँ म। अनि जुलाईमा लाग्ने 14 मेमा आएको म।
हो र। आम्मैमा अनि 13 वर्षमा बिहे गर्नुभयो दाजु, 13 वर्ष।
जेनिसाको एजमा, जेनिसाको एजमा।
हो।
मलाई
13 होइन हौ, 14 होइन।
2 महिना चाहिँ 14 लाग्नु।
ए 14 लाग्ने आज।
योपालि मा बेबी हो नि, जेनी 11 पुग्यो अहिले, ऊ 14 होला होइन कान्छो जेठो।
र त मालाले भनिदिन्छ र पनि रोपन।
13 हो।